लगातार 4 वर्षको लामो र कठिन प्रयासपछि चीनले 6G प्रविधिको पहिलो चरणको परीक्षण सफलतापूर्वक सम्पन्न गरेको छ। यस अवधिमा 300 भन्दा बढी महत्त्वपूर्ण प्रविधिहरू विकास गरिएको चीनको उद्योग तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। अधिकारीहरूका अनुसार चीनको 6G परीक्षण कार्यक्रम 3 चरणमा पूरा हुँदैछ। पहिलो चरणमा मूल प्रविधिको क्षमता प्रमाणित कार्यमा ध्यान केन्द्रित गरिएको थियो। आगामी चरणमा विशिष्ट प्रयोगका लागि प्रोटोटाइप विकास गर्ने र त्यसपछि पूर्व व्यावसायिक उपकरण तथा प्रमुख उत्पादनहरूको परीक्षणतर्फ कार्य अघि बढाइनेछ। उद्योग तथा सूचना प्रविधि मन्त्रालयका उपमन्त्री चाङ युनमिङ भन्छन्, चीनले मूल प्रविधि र एकीकृत प्रविधिगत समाधानमा अनुसन्धानलाई निरन्तर बलियो बनाउँदै लैजानेछ। हामी प्रविधि अनुसन्धान तथा विकास, मापदण्ड निर्माण, परीक्षण, प्रमाणीकरण र प्रयोग क्षेत्र विकासलाई एकीकृत रूपमा अगाडि बढाउँदै 6G को मापदण्ड र औद्योगिकीकरणका लागि मजबुत आधार तयार पार्दैछौँ। सरकारी अधिकारीहरूका अनुसार आगामी दशकका लागि 6G विश्वकै सबैभन्दा महत्त्वपूर्ण डिजिटल पूर्वाधार बन्नेछ। यसले सञ्चार, सेन्सिङ, कम्प्युटिङ लगायतका क्षेत्रमा नयाँ प्रविधिहरूको एकीकृत उपयोगलाई सुनिश्चित गर्नेछ। चीनले सन् 2030 भित्र 6G व्यावसायीकरणको लक्ष्यसहित 2019मै विशेष समूह गठन गरेको थियो, जसले अनुसन्धान र नवप्रवर्तन कार्यलाई तीव्रता दिँदै आएको छ। त्यस बेलादेखि समूहले 6G सम्बन्धी 80 भन्दा बढी श्वेतपत्र तथा अनुसन्धान प्रतिवेदन सार्वजनिक गरिसकेको छ। चीनको सूचना तथा सञ्चार प्रविधि एकाडेमीका उपप्रमुख तथा 6G प्रवर्धन समूहकी प्रमुख वाङ ची छिन भन्छिन्, हामी 2025देखि 6G उपकरणहरूको अनुसन्धान, विकास र परीक्षण चरणमा प्रवेश गरेका छौँ। यो वर्ष हामी एकल प्रविधिको परीक्षणबाट परिदृश्य उन्मुख प्रणालीगत प्रविधिगत समाधान परीक्षणतर्फ प्रगतिशील बनेका छौँ। उद्योग सम्बन्धी प्रतिवेदन अनुसार यस वर्षसम्म चीनले विश्वभरका 6G पेटेन्टमध्ये 40% हिस्सा ओगटेको छ, जुन विश्वमै सबैभन्दा ठूलो हिस्साको रूपमा रहेको छ।